आजको यो बिहानीको खाना चनाको झोल, चना प्रोटिन, कार्बोहाइड्रेट, फाइबर र आइरनको एउटा मुख्य स्रोत हो। बालबालिकाहरूलाई 6 महिनादेखि माथिका शिशुहरूलाई चनाको झोल खुवाउनु होला र 1 वर्षभन्दा माथिका बच्चाहरूलाई चनाको गेडाहरू पनि मिचेर खुवाउन सक्नुहुनेछ। त्यस्तै यो साग हो, हरियो साग आइरन र फाइबरले भरिपूर्ण हुन्छ, मिनरल्स र भिटामिनको पनि एउटा मुख्य स्रोत हो। र यो दही भइहाल्यो, यो रोटी भइहाल्यो। बच्चाहरूलाई यसरी खानामा ब्यालेन्स डाइट दिने गर्नुहोला। यो साग टेस्ट गर्छु है। साग तरकारी धेरै, कार्बोहाइड्रेट भएको रोटी अथवा चामल जति सक्दो कम खाइदिनु होला हजुरहरू ठुलो मान्छेले। र दहीलाई सागमा राखेर यसरी टेस्ट लिन सक्नुहुनेछ। मिठो बनाउनुपर्छ खानालाई। दही हाल्नुहोस् त सागमा, तरकारी पनि मिसाउनुहोस् अनि त्यसपछि खानुहोस्। फालले गेडागुडीले पेट भर्ने, कार्बोहाइड्रेटयुक्त खानेकुराहरू कम खाइदिनु होला। धन्यवाद।